अधिकारी। केकीजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
अहिले सुटिङमा व्यस्त हुनुहुन्छ तपाईँ, पृष्ठभूमिमा अहिले चाहिँ सुटिङ भइरहेछ।
हजुर।
तपाईँ यस प्रमिस चलचित्रमा तपाईँको मुख्य भूमिका के रहेको छ?
फर्स्टमा चाहिँ मुभीको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा dark side of love story होइन, लभ स्टोरी भन्दा पनि एउटा यस्तो टिनेजर केटीको रोल चाहिँ मैले निर्वाह गरेकी छु, जो चाहिँ आफ्नो प्लस टू सिद्धिसकेपछिको त्यो एउटा फ्रस्ट्रेसन पिरियड हुन्छ नि, प्रायः जस्तो नेपालमा रहने प्रायः टिनेजर्सहरूलाई हुने फ्रस्ट्रेसन्स र त्यसले गर्दाखेरि चाहिँ विदेशमा चाहिँ आफ्नो के अपर्च्युनिटी देख्ने र त्यो अपर्च्युनिटीलाई युज गर्नलाई विदेश आइसकेपछि उसले के कस्तो प्रब्लम्सहरू फेस गर्छ होइन, र प्रब्लम्सको साथसाथै चाहिँ उसलाई कसले रेस्क्यु गर्न मद्दत गर्छ, के कस्ता व्यक्तिहरू उसले भेट्छ, कोही खराब हुन्छन्, कोही नराम्रा, कोही र असल व्यक्तिहरू पनि हुन्छन्, र कसरी चाहिँ ऊ चाहिँ नेपाल ब्याक जान सक्छ भन्ने स्टोरी चाहिँ मेरो क्यारेक्टरबाट देख्न सक्नुहुन्छ।
हजुर।
सो भूमिका भन्नुपर्दा यति नै अहिले चाहिँ भन्नु मिल्छ, अरू स्टोरीहरू रिभिल गर्न अलिकति मिल्दैन पनि।
घरदेश र परदेशमा छायाङ्कन गर्नुको केही भिन्नता पाउनु भएको छ तपाईँले अहिले?
डिफ्रेन्स छ डेफिनेटली। अब बाहिर आइसकेपछि चाहिँ अडियन्सले नयाँ टेस्ट पाउने भयो फर्स्टमा त होइन। यहाँको जुन ब्युटी छ त्यो ब्युटीलाई हामीले चाहिँ नेपालको दर्शकहरूमाझ पनि देखाउने मौका देखाउने पायौँ र दर्शकहरूले यसको रमाइलो लिन सक्नुहुन्छ, आँखालाई आनन्द आउँछ। यहाँको सिस्टमेटिक अर्को तरिका छ, सिभिलाइजेसन डिफ्रेन्ट छ, कल्चर डिफ्रेन्ट छ, त्यो चिज पनि हाम्रो फिल्मको थ्रुबाट चाहिँ अडियन्सले रमाइलो उठाउन सक्नुहुन्छ।